3000ले बप्तिस्मा लिएको छ। येशू ख्रीष्टको साक्षी भएर एउटा मिसन चाहिँ स्टार्ट भएको छ। फसलको कटनीदेखि आत्माको कटनीसम्म। हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई फेरि पनि सुस्वास्थ्यमा राख्नुभयो र उहाँको सङ्गतिमा भेला गराउनु भएको छ। सर्वप्रथम सबैलाई पेन्टिकोस सन्डे, आजको दिन चाहिँ पेन्टिकोस सन्डे भएको कारणले सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। हामी व्यक्ति व्यक्तिले चाहिँ आफ्नो जन्मदिन कति साह्रो मनाउँछौँ होइन, तर आजको दिन पनि हामी इसाई व्यक्ति विश्वास गर्नेहरूको लागि एउटा ठुलो आशिष, ठुलो प्रतिज्ञाको पूर्ति र एउटा जन्मदिनको उत्सवभन्दा नि ठुलो उत्सवको दिन चाहिँ आजको पेन्टिकोस सन्डे हो। अनि यही विषयमा आजको वचन हामी हेर्नेछौँ। वचनको शीर्षक मैले राखेको छु, फसलको कटनीदेखि आत्माको कटनीसम्म भनेर शीर्षक राखेको छु। तपाईँले मसँगै प्रेरित 2 अध्याय पल्टाउन सक्नुहुनेछ। यसभन्दा अघि हामीले दुई चारवटा पुरानो करारका खण्डहरूलाई र नयाँ करारका खण्डहरूलाई बाइबल पाठ गऱ्यौँ। त्यसबाट पनि हामी केही हदसम्म बुझ्यौँ भन्ने म आशा गर्न चाहन्छु। अनि यहाँ थोरै मैले व्हाइट बोर्डमा लेखेको कारण चाहिँ अलिकति स्मरण होस्, सधैँ नै अगाडिबाट बोलिराख्दाखेरि सुन्ने ऊ हुने हुन्छ। व्हाइट बोर्डबाट लेखेर देखाउँदाखेरि अलिकति नोटिस होला कि फोटोसोटो खिचेर तपाईँले लानुभयो भने चाहिँ कहिलेकाहीँ पवित्र आत्माको विषयमा, पेन्टिकोसको विषयमा केही जान्न इच्छा लाग्यो या बिर्स्यो भने फेरि रिभाइज गर्नको लागि सहज होला कि भनेर मैले चाहिँ यहाँ व्हाइट बोर्डमा लेखेर ल्याएको छु। अनि यहाँ चाहिँ छोटकरीमा तर धेरै पेन्टिकोस सम्बन्धी कुराहरू छन् है त। यहाँ चाहिँ अब छोटकरीमा भन्नुपर्दाखेरि पेन्टिकोसको समय आजको दिन भनेर हामीले मनाउँछौँ। अनि यो शीर्षक राखेको फसलको कटनीदेखि आत्माको कटनीसम्म भन्नुको अर्थ चाहिँ तपाईँहरूले वचन सुन्दै जाँदाखेरि बुझ्नुहुनेछ। पेन्टिकोस सन्डे आजको दिन पर्यो। अनि यो चाहिँ ग्रिक शब्द रहेछ। पेन्टिकोस भन्ने शब्द चाहिँ अङ्ग्रेजी भए तापनि यो चाहिँ ग्रिकबाट आएको शब्द रहेछ। पेन्टिकोस्टे भन्ने शब्दबाट आएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो शब्दको अर्थ चाहिँ 50औँ दिन भन्ने हुँदछ। अनि हामी ब्याक टु ओल्ड टेस्टामेन्ट, हामी नयाँ, माफ गर्नुहोस्, पुरानो करारमा हामी फर्क्यौँ भने भर्खर पनि बाइबल पाठ पढ्नुभएको छ। यहाँ चाहिँ पेन्टिकोसको विषयमा चाहिँ धेरै लामा कुराहरू चाहिँ लेखेको छ है। त्यो भएको कारणले अब यो सरसर्ती हेरौँ, यहाँ लामो समयदेखि चलिआएको यहुदीहरूको फसलको उत्सवको रूपमा चाहिँ पेन्टिकोसको दिनलाई चाहिँ मनाउने रहेछ। अनि भर्खर भाइले पढ्नुभएको खण्डमा त्यही भनिएको छ लेवीको पुस्तकमा। लामो समयदेखि मोशाले जब व्यवस्था दिँदै थिए, इसरायलीहरूले जब दासत्वबाट फर्केर निस्तार चाड मनाएर अनि त्यो दिनदेखि अनि 7 इन्टु 7 49 दिनपछि 50औँ दिनमा चाहिँ तिनीहरूले त्यो चाड चाहिँ मनाउने रहेछ। अनि यो चाहिँ आफ्नो फसलको पहिलो हिस्सा चाहिँ परमप्रभुलाई दिने रहेछ यो चाडमा चाहिँ है। अनि निस्तार चाड पछिको दिनबाट चाहिँ गणना गरिने रहेछ। निस्तार चाडको दिन ठ्याक्क सक्यो, अब त्यो बेलादेखिको 50औँ दिन चाहिँ पेन्टिकोसको दिन भनेर त्यति बेलाका यहुदीहरूले मनाउने रहेछ। अनि 50औँ दिनको अवधिलाई चाहिँ जनाउँछ। अनि यसलाई चाहिँ साताहरूको चाड पनि भनिन्छ। अनि 7 पूर्ण हप्ताको गणना गरिन्छ। अनि भर्खर लेवीको पुस्तक पढ्दै गर्दाखेरि, भाइले पढ्दै गर्दाखेरि त्यो कुराहरू हामी पाउन सक्छौँ। समग्रमा यो चाहिँ भन्नुपर्दाखेरि यो पेन्टिकोस चाहिँ साताहरूको चाड हो। अनि यो चाडमा चाहिँ अनि इसरायलीहरूले चाहिँ अब छुटकारा भइसकेपछि अनि आफ्नो भूमिमा जाँदै गर्दाखेरि अब चाहिँ हामी त्यहाँ चाहिँ फसल फलाउँछौँ र त्यो फसलबाट आएको पहिलो हिस्सा परमप्रभुलाई दिन्छौँ भन्ने एउटा त्यो कल्पना गरिएको र फसलको हिस्सा दिनको लागि चाहिँ मनाइएको चाडको रूपमा चाहिँ हामीले बाइबलमा भेट्न सक्छौँ। तपाईँहरूले लेवी 23मा, गन्ती 28मा अनि प्रस्थान 34:22मा, लेवीको पुस्तक 23:15-16मा हेर्नुभयो भने त्यो कुराहरू भेट्न सक्नुहुन्छ। अनि यसको धार्मिक महत्त्व चाहिँ एकदमै देखिन्छ। त्यति बेलादेखिको अब मोशाको समयदेखि लिएर अहिले येशू ख्रीष्टको समयसम्म पनि, अहिलेसम्म पनि अनि ती यहुदी जातिले यो फसलको कटनीको चाडको रूपमा, साताहरूको चाडको रूपमा अर्थात् पेन्टिकोसको दिनको रूपमा चाहिँ उनीहरूले मनाउँदै आएको छ। किन भन्दा धार्मिक महत्त्वमा चाहिँ तिनीहरूले टोरा भनेको चाहिँ पञ्चपुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था अध्ययन गर्ने चाहिँ गर्दछन् इसरायलीहरूले। अनि यो चाहिँ अध्ययन गर्ने भएको कारणले यो धार्मिक महत्त्वसँग डाइरेक्ट रिलेटेड राख्छ। इसरायलीहरूले चाहिँ परमेश्वरसँगको करारको सम्झना गराउनको लागि चाहिँ यो चाड चाहिँ मनाउने रहेछ। जब त्यति बेला 10 आज्ञा दिँदै थियो त्यति बेला पनि अनि मोसाले चाहिँ त्यो आज्ञाहरूलाई लेख्नु भएको कुरा अनि यो चाडहरूको विधि रीतिहरू लेख्नु भएको कुरा टोरामा हामी बाइबलमा भेटाउन सक्छौँ। अनि यसको ऐतिहासिक महत्त्व पनि छ। त्यति बेला इतिहासको घटनाहरूलाई हेर्ने भने दासत्वबाट चाहिँ टोरा प्राप्त भनेको चाहिँ व्यवस्था प्राप्त गर्ने यात्राको सम्झना गराउने रहेछ यो चाडले। अनि निस्तार चाडसँग पनि डाइरेक्ट रिलेटेड राख्छ है। अनि ऐतिहासिक महत्त्वमा यो अब कृषिमा नै एउटा महत्त्व छ। किन भन्दाखेरि इसरायलीले भूमिमा चाहिँ फसलको मौसमको सम्झना गर्नको लागि उनीहरूले मनाएको कुरा हामी बाइबलमा भेट्न सक्छौँ। अनि बाली काट्ने सम्झना र कटनीको समयको रूपमा चाहिँ यो चाडलाई लिने भएको कारणले कृषि क्षेत्रमा पनि यसको ठुलो महत्त्व देखिन्छ भने करारको नवीकरण पनि गरिएको हामी देख्न सक्छौँ। परमेश्वरले दिनुभएको एउटा करार व्यवस्थाप्रति चाहिँ उनीहरू चाहिँ प्रतिबद्ध भएर उनीहरू चाहिँ व्यवस्था अध्ययन गर्ने र फेरि आफैलाई नयाँ गर्ने कामको रूपमा चाहिँ तिनीहरूले मनाउने रहेछ। अनि यी कुराहरूलाई चाहिँ पेन्टिकोस्ट डे अर्थात् साताहरूको चाड भनेर चाहिँ लेवी, गन्ती, प्रस्थानमा चाहिँ लेखेको छ। अनि यही चाडलाई मनाउने क्रममा अब हामी चाहिँ बाइबलमा आजको वचनमा प्रवेश गर्छौँ। प्रेरित 2:1 हामी केही खण्डहरू सरसर्ती पढ्नेछौँ। त्यसभन्दा अघि हामी प्रार्थना गर्नेछौँ, पवित्र आत्मालाई भन्नेछौँ यो वचनमा भएका प्रकाशहरू हामीलाई दिनुभएको होस्, सिकाउनु भएको होस्, सहायता गर्नुभएको होस् भनेर हामी यो समय परमेश्वरसँग बिन्ती गर्दैछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। तपाईँले दिनुभएको विधि विधान र तपाईँले गर्नुभएको प्रतिज्ञा र अगमबानीहरूलाई हामी बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ र तपाईँले दिनुभएको त्यो प्रतिज्ञाको पूर्तिलाई हाम्रो जीवनमा बहाउन चाहन्छौँ। प्रभु, हामीलाई ज्ञान दिनुभएको होस्। पवित्र आत्माले यसै गरी यो वचनले भन्न खोजेका रहस्यका कुराहरूलाई उजागर गर्नुभएको होस्। पवित्र आत्माको शक्तिमा आज हामी यो वचनलाई बुझ्न सकौँ। पवित्र आत्माले हामी बीचमा मध्यस्थकर्ता बनेर सहायता गर्नुभएको होस्। गहिरा र गुप्तका कुरा, लुकेका रहस्यका कुराहरू हामीले बुझ्न सकौँ भनी बिन्ती प्रार्थना गर्दै यो वचनलाई तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, भर्खर ठ्याक्क पेन्टिकोसको यो परिभाषा चाहिँ यो भर्खर मैले सरसर्ती पहिला भनिसकेँ। अब चाहिँ हामी आजको मुख्य वचनतर्फ लाग्नेछौँ। अनि मुख्य वचनमा लाग्दै गर्दाखेरि पेन्टिकोसको परिभाषा चाहिँ पुरानो करारमा चाहिँ यो छ। अनि यी सबै कुराको पूर्ति चाहिँ येशू प्रभुले आएर गरिसक्नु भएको कुराहरू चाहिँ हामी बाइबलमा भेटाउँछौँ। अनि नयाँ करारले चाहिँ के भन्छ त पेन्टिकोसको दिनलाई भन्दाखेरि इस्टर पछिको 49 दिन पछिको 50औं दिनलाई चाहिँ पेन्टिकोस भनेर चाहिँ मनाइने रहेछ नयाँ करारमा।
है। येशू प्रभु जब मृत्युबाट बौरी उठ्नुभयो त्यो दिनदेखि गणना गर्दै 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 ल्याएर 50औं दिनमा चाहिँ पेन्टिकोस मनाइन्छ, डे मनाइन्छ, अर्थात् सातौं सन्डे भनेर भन्छ। अनि यो दिनमा चाहिँ बाइबलमा हेऱ्यौँ भने पवित्र आत्माको आगमन भएको र पवित्र आत्मा चाहिँ खनाइएको कुराहरू चाहिँ पेन्टिकोसको दिनमा चाहिँ हामी देख्न सक्छौँ। अनि नयाँ करारले चाहिँ पवित्र आत्मा खनाएको समयलाई चाहिँ इङ्गित गर्दछ। अनि प्रतिज्ञा पुरा भएको कुराहरू हामी भेटाउन सक्छौँ। अघि नै भाइले पढ्दै हुनुहुन्थ्यो, येशू प्रभुले यूहन्नाको पुस्तकमा म गएपछि तिमीहरूलाई मेरो आत्मा अर्थात् सल्लाहकार पठाउनेछु, म तिमीहरूलाई टुरो छोड्ने छैन, म पिता कहाँ बिन्ती गरेर चाहिँ त्यो आत्मा तिमीहरूको निम्ति पठाउनेछु भनेर यूहन्ना 14 भन्नुभएको कुरा र प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको प्रतिज्ञा चाहिँ पुरा भएको छ। यो भर्खर अहिले हामीले पढ्दै गरेको खण्ड, पढ्न खोजेको खण्ड प्रेरित 2 अध्यायमा चाहिँ पुरा भएको कारणले पेन्टिकोसको दिनलाई हामी आज पवित्र आत्मा खनाइएको दिनको रूपमा चाहिँ मनाउँछौँ र परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा अर्थात् प्रतिज्ञा पूर्ति भएको दिनको स्वरूप हामी मनाउँछौँ। अनि यसलाई अर्को पनि अर्थ हामीले पुरानो करार र नयाँ करारलाई दाँजेर हेर्दै गर्दाखेरि बाबेलको अवरोधलाई पार गरेको छ पेन्टिकोसको दिनले। किन भन्दाखेरि बाबेलको धरारा बनाउँदै गर्दाखेरि मान्छेहरूको लक्ष्य एउटै मात्र थियो कि हामी एकै ठाउँमा बसौँ, एक हौँ र परमेश्वरको भन्दा नि माथि जाउँ, स्वर्गसम्म पुगौँ भन्ने उनीहरूको लक्ष्य थियो। तर त्यो लक्ष्यलाई परमेश्वरले एकै ठाउँमा बस्ने योजनाका साथ पृथ्वी दिनुभएको थिएन। मान्छेलाई फल्दै फुल्दै वृद्धि हुँदै सबै पृथ्वीलाई अधिकार गर्नको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। अनि बाबेलको धराराले त्यही खुम्चिएको त्यो मानिसहरूको त्यो मस्तिष्कलाई देखाउँछ। अनि त्यो कुरालाई चाहिँ परमेश्वरले भताभुङ्ग गर्नुभएको र उनीहरू अनेकतामा रहेको, उनीहरू छरिएको, उनीहरूको भाषा खलबल भएको कुरा उत्पत्ति 11 अध्यायमा हामी पाउन सक्छौँ। तर पेन्टिकोसको दिनले चाहिँ त्यो बाबेलको अवरोधलाई चाहिँ पार गरेको छ। अब सबैजना फेरि एकै ठाउँमा भेला हुन सक्छौँ, विभिन्न देशका मानिसहरू एकै ठाउँमा भेला हुन सक्छन् भन्ने अवरोधलाई चाहिँ पार गरेको कुरा हामी प्रेरित 2:9 तिर 10 तिर हेऱ्यौँ भने त्यहाँ सबै जातिका मानिसहरू विभिन्न देशबाट चाहिँ एकै ठाउँमा भेला भएको बेला आत्माको आगमन भएर उनीहरू एकतामा आएको कुराको हामी भेट्न सक्छौँ। अनि यो दिनलाई हामीले मण्डलीको आधिकारिक रूपमा सुरुवात भएको दिनको रूपमा पनि मनाउँछौँ। अर्थात् अघि नै मैले बर्थडे मनाउँछौँ, अनि तर पेन्टिकोसको दिन हामी महत्त्व लिँदैन भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि मण्डलीको सुरुवात, बर्थ अफ चर्च, चर्चको चाहिँ सुरुवात भएको दिनलाई मनाउने भएको कारणले हामी विश्वासी तपाईँ र मेरो जीवनमा पेन्टिकोसको महत्त्व साह्रै छ। यो दिनलाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन भनेर मैले यो सरस्वती परिभाषा तपाईँहरूको बिचमा दिएँ। यहाँ चाहिँ फुलफिलमेन्ट प्रतिज्ञाको पूर्ति भएको छ। अहिले योएलको पुस्तक हामी पढ्छौँ। योएल 2:28-29 योएल अगमवक्ताले गर्नुभएको भविष्यवाणी प्रेरित अहिले पढ्दै गरेको पुस्तकमा पुरा भएको छ। प्रभु येशू ख्रीष्टले बोल्नुभएको बाचा प्रतिज्ञा यूहन्ना 14 र प्रेरित 1:8 बोलिएको बाचा फेरि प्रेरित 2 पुरा भएको छ। अब यी दिनहरूमा के के भए भन्ने कुरा हामी पढ्नेछौँ। कसैले ठुलो स्वरमा पढिदिनुहुन्छ? 1 2 3 पद 4 पदसम्म।
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
आमेन। प्रभुलाई महिमा होस्। भर्खर पढेको खण्ड चाहिँ अब हामी त्यो दिनमा प्रवेश गऱ्यौँ। यो चाहिँ इन्ट्रोडक्सन हो। पेन्टिकोसको दिन भनेको के हो, पुरानो करारमा कसरी मनाइएको थियो र नयाँ करारले चाहिँ अब हामीलाई त्यो दिन कसरी देखाउँछ भन्ने कुराको विषयमा भर्खर हामीले डिटेलमा बुझ्यौँ। अब यो दिनमा चाहिँ के भएको थियो त भन्दाखेरि विश्वासीहरू एउटा जोन मर्कुस भन्ने व्यक्तिको घरमा, घरको दोस्रो तलामा चाहिँ 120 जना विश्वासीहरू प्रार्थना गरेर बसिरहेका थिए। यो कुरा प्रेरित 1 अध्यायमा हामी पाउन सक्छौँ। अनि प्रार्थना भक्तिसाथ बसिरहेको बेला पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिनमा चाहिँ आउनुभएको र त्यो पवित्र आत्मा चाहिँ एकै ठाउँमा चेलाहरूको बिचमा चाहिँ आउनुभएको, स्वर्गबाट बतासको झोस्का जस्तो एउटा आवाजले घर भरिएको र आगोका जिब्राहरू चाहिँ तिनीहरूको बिचमा आएको र भाग भाग भएर तिनीहरूमाथि बस्नुभएको कुरा हामीले भर्खरै हेऱ्यौँ। अनि यो कुराले हामीलाई यही सन्देश दिन्छ, पेन्टिकोसको दिन एकदम महत्त्वपूर्ण छ भन्ने कारण चाहिँ के हो त भन्दाखेरि यो कुराले यही सन्देश दिँदछ कि यो आगोको जिब्राहरू जस्ता तिनीहरूको बिचमा आएको र तिनीहरूको बिचमा चाहिँ बस्नुभएको कुराले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ। त्यो भएको कारणले यो दिन साह्रै महत्त्व छ। आज त्यति बेलाका विश्वासीहरूमा परमेश्वरको उपस्थितिलाई देखाइएको छ। अनि अघि नै हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि अलिकति फरक जस्तो पद पनि ल्याएको थियो गन्ती 11 अध्यायमा। अनि त्यहाँ चाहिँ धर्मगुरुहरूमाथि, सबैजना धर्मगुरुहरूमाथि चाहिँ परमेश्वरको आत्मा चाहिँ अर्थात् पवित्र आत्मा चाहिँ आएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। अनि तिनीहरूले अन्य भाषा बोले भनेर, अगमबानी बोले भनेर चाहिँ बताइएको छ। त्यति बेला पनि थियो पुरानो करारको समयमा, तर त्यसपछि चाहिँ तिनीहरूले फेरि बोल्न छोडे भनेर भनेको छ। अनि छाउनीमा दुईजना एल्दाद र केदाद भन्ने व्यक्तिहरूले अगमबानी बोलिरहेको नुनको छोरा यहोशूले देख्नुहुन्छ र मोसालाई गएर रोक्नको लागि आदेश दिनुहुन्छ। तर मोसाले त्यो यहोशूलाई भन्नुहुँदछ कि परमेश्वरले गर्नुभएको काम, परमेश्वरले गर्दै गर्नुभएको कुरालाई हामी रोक्न सक्दैनौँ। बरु सबैजनामाथि चाहिँ मैले चाहिँ परमेश्वरको आत्मा चाहिँ खनिएको र सबैजनाले चाहिँ अगमबानी बोलेको चाहिँ देख्न चाहन्छु भनेर चाहिँ मोसाले भन्नुभएको छ। अनि त्यो कुरा आज यो खण्डमा गएर पुरा भएको छ। अर्थात् पवित्र आत्मा यो पेन्टिकोसको दिनमा मात्रै आएर चाहिँ सक्रिय हुनुभएको होइन। पवित्र आत्मा सुरुदेखि नै, सृष्टिको हुनुभन्दा पहिलेदेखि नै परमेश्वरको अस्तित्वमा सधैँ हुनुहुन्थ्यो। यो कुरा चाहिँ गन्तीको पुस्तकले भन्छ, उत्पत्तिको पुस्तकले भन्छ। यसैले पवित्र आत्मा हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामी बुझ्दछौँ। पिता, पुत्र र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि आगोको जिब्राहरू जस्ता तिनीहरूको बिचमा बस्नुले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ जनाएको छ भनेर अघि नै मैले भनिसकेँ। अर्थात् मोसा जब त्यो बर्निङ बुस जलिरहेको पोथ्राको बिचमा जानुहुन्छ, परमेश्वरले भन्नुहुन्छ कि तेरो जुत्ता खोलेर आइज, किनभने यो पवित्र स्थान हो। त्यहाँ परमेश्वरको उपस्थिति थियो, पवित्र आत्माको उपस्थिति थियो, यसैले जुत्ता खोलेर आइज भनेर भन्नुभयो मोसा एक्लैले। अनि यो खण्डमा पनि परमेश्वर आफै तिनीहरूको बिचमा आउनु भएर अनि वास गर्नुभएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ है। स्वर्गबाट आगोको झोस्का जस्तो एउटा आवाज आएर चाहिँ घर भरिएको र आगोका जिब्राहरू चाहिँ तिनीहरूमाथि बस्नुभएको घटनाले यो कुरा सङ्केत गराउँछ कि परमेश्वरको उपस्थितिको प्रदर्शनी, परमेश्वरको उपस्थितिको प्रतिनिधि तिनीहरूको बिचमा थियो भन्ने कुरा चाहिँ पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनले देखाउँदछ। अनि पवित्र आत्मा हाम्रो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यो खण्डले चाहिँ हामीलाई बताएको छ। त्यति बेला एउटै ठाउँमा चाहिँ विश्वासीहरू ग्यादर भएर बसेका थिए एउटै ठाउँमा, अनि त्यति बेला पवित्र आत्मा आउनुभएको कुरा हामीले देख्यौँ। यो खण्डले हामीलाई बताउँछ। 4 पदले सबैजना पवित्र आत्माले भरिए र अन्य भाषामा बोल्न लागे भनेर बताइएको छ। जब पवित्र आत्माले काम गर्नुहुन्छ, पवित्र आत्माको फल हो अन्य भाषा, अगमबानी, हैन? पवित्र आत्माको फल त हुन त यता गलातीले प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वासता, नम्रता, संयम भन्दछ, तर पवित्र आत्माको काम हो यी कुराहरू। जब यी कुराहरू हाम्रो बीचमा हुन्छ, देख्छौँ, यो कुरालाई रोक्नु हुँदैन भनेर बाइबलले भन्छ। किन भन्दाखेरि गन्तीको पुस्तकमा चाहिँ यहोशूले रोक्न खोजेको थियो, तर मोशाले परमेश्वरले इच्छा गर्नुभएको कुरालाई हामी कसरी रोक्न सक्छौँ भन्नुभएको छ। यसैले कसैले अन्य भाषा बोल्न चाहन्छ भने उसले नलजाइकन परमेश्वरको अधीनमा बसेर बोलोस्। कसैले अगमबानी गर्न चाहन्छ भने उसले गरोस्। यो परमेश्वरले दिनुभएको एउटा असल गिफ्ट हो हाम्रो लागि है। अनि 4 पदले हामीलाई त्यही भन्छ, चेलाहरूले अन्य भाषामा बोले र अगमबानी बोले भनेर बताइएको छ। अनि अघि नै बाबेलको धराहरूको अवरोध पार भनेर यहाँ लेखिएको कुरा हामी 5 देखि 13 सम्म आएर हामी हेर्न सक्छौँ। यहाँ यस्तो भनेको छ, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मान्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरूले हरेकले हाम्रा आफ्ना मातृभाषा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापादियाका, पेन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मतले मातेका छन्। आमेन। यहाँ चाहिँ परमेश्वरले चाहिँ आज बाबेलको धरारामा भएको अवरोधलाई पार गरिकन परमेश्वरले सबै मान्छेहरू एकै ठाउँमा आएको दिन है, पेन्टिकोसको 4 या माथि भनेको 4लाई मनाउन आइरहेको दिनमा परमेश्वरको आत्मा खनाइएको कुरा हामीले भेट्न सक्छौँ। अनि यो दिनमा चाहिँ स्वर्गमुनि भएको हरेक देशबाट भनेर बताइएको छ। एसियाको थियो, युरोपको थियो, सबै महाद्वीपबाट। यहाँ तलतिर हेर्नुभयो भने, म्यापमा हेर्नुभयो भने त्यो कुरा तपाईँहरूले पाउन सक्छौँ। सबै देशबाट आएका व्यक्तिहरूले चाहिँ सुनेको, देखेको कुरा चाहिँ भर्खर हामीले पढ्यौँ। अनि यो पढ्दै गर्दाखेरि यो तिनीहरूको मातृभाषा, कति भाषाहरू चाहिँ म्याच पनि भएको कुराहरू पाउँछौँ, तर म्याच भए तापनि उनीहरूले बोल्दै गरेको कुरा उनीहरूले बुझेका छैनन् पनि भनेर बताएको छ। अनि आत्माले बोलेको भाषा आत्माले मात्रै बोल्छ, बुझ्छ। वरदान प्राप्त भएको व्यक्तिले मात्रै बुझ्छ। यसको लागि पवित्र आत्माको वरदान चाहिन्छ, अन्य भाषामा अर्थ खोल्ने वरदान भनेर प्रेरित पावलले कोरिन्थीको पत्रमा चाहिँ लेख्नुभएको छ। अनि यो हो कि बाबेलको धराहराले चाहिँ घमण्ड र खलबल पारिएको र छरपष्ट पारिएको सन्देश दिँदछन् भने पेन्टिकोसको दिनमा पवित्र आत्मा खनाइएको दिनलाई हामी हेर्छौँ भने यहाँ चाहिँ एक ठाउँमा ल्याइएको, एकतामा ल्याइएको, सबै जाति भाषाका मानिसहरूलाई एकतामा ल्याइएको र पक्षपात नगरिकन सबैमाथि परमेश्वरले आफ्नो आत्मा खनाइएको कुरा चाहिँ हामी भेट्न सक्छौँ है। यो कुराहरू भर्खर हामीले पढ्दै जाँदाखेरि पायौँ। कसैले अब पत्रुसको सन्देशलाई हामी पढ्नेछौँ, कसैले पढिदिन सक्नुहुन्छ 14देखि केही पदहरू, 14-15 पदहरू, 16 पढ्न सक्नुहुन्छ।
तर पत्रुसले।
तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभएझैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो।
आमेन। यहाँ भर्खरै पढ्दै गर्दाखेरि अब पवित्र आत्माले चेलाहरू भरिएको कुराहरू हामीले बुझ्यौँ अनि ती दिनमा भएका घटनाहरू हामी सरसर्ती जाँदैछौँ। अनि यहाँ चाहिँ पत्रुसले चाहिँ 14 र 15मा चाहिँ स्पष्टीकरण दिँदै हुनुहुन्छ, किन भन्दाखेरि 13 पदमा चाहिँ यहाँ तिनीहरूलाई ती मानिसहरू विभिन्न देशका मानिसहरूले दोष लगाएको थियो, है यिनीहरू त नयाँ मतले मातेको व्यक्तिहरू भनेर चाहिँ दोष लगाइएको थियो भने 14 र 15मा पत्रुसले चाहिँ स्पष्टीकरण दिँदै हुनुहुन्छ, अहिले भर्खरै बिहानको 9 बजेको छ, यिनीहरू मातेका होइनन्, परमेश्वरको वचन पुरा भएको हो भनेर चाहिँ भन्दै हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञा पुरा भएको हो भनेर चाहिँ पत्रुसले चाहिँ सबै मानिसहरूको बिचमा चाहिँ खडा भएर चाहिँ स्पष्टीकरण दिनुभएको कुरा हामी भेटाउन सक्छौँ। अनि 16देखि 21 पदमा आएर हामी हेऱ्यौँ भने यहाँ चाहिँ योएल अगमवक्ताले बोल्नुभएको भविष्यवाणी पुरा भएको कुरा हामी भेटाउन सक्छौँ। अनि यहाँ भविष्यवाणी योएलले गर्नुभएको योएल 2:28 र 29, कसैले घरै गएर पढौँ हामी, वचन लामो हुन जान्छ। अनि 28 र 29मा यसरी लेखेको छ, त्यही घटनालाई चाहिँ यहाँ चाहिँ लुक्काले चाहिँ लेख्नुभएको छ। त्यही योएल 2:28 र 29लाई चाहिँ लुक्काले चाहिँ यो प्रेरित पुस्तकमा चाहिँ समावेश गर्नुभएको रहेछ। यहाँ हेर्नुहोस् त 17मा, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वरले भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिनीहरूका छोराछोरी र तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढा पाकाहरू स्वप्नदर्शी हुनेछन्। यहाँ चाहिँ योएलले बोल्नुभएको अगमबानी आज पेन्टिकोसको दिनमा पुरा भएको कुरा हामीले यो खण्डमा भेटाउन सक्छौँ। अनि पुरानो करार यो चारले यो भर्खर यो र यो अलिकति डिफ्रेन्ट जस्तो देखे तापनि अनि येशू प्रभुले सबै कुरालाई चाहिँ पूर्णतामा ल्याउनको लागि वचनलाई रद्द गर्नुभएको होइन। पुरानो करारको साताहरूको चाड अहिले हामी त मनाउँदैनौँ, तर पनि हामी हरेकपल्ट फसलको कटनी होस् या पहिलो हिस्सा त परमेश्वरलाई दिन्छौँ। उनीहरूले वार्षिक रूपमा दिन्थे या त्यो उब्जनीको हिस्सा कहिले कहिले आउँथ्यो त्यति बेला दिन्थे। तर आज हामीले यो कुरालाई चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा भएको दिनलाई हामी को रूपमा चाहिँ हामी विश्वास गर्छौँ, मान्छौँ र महत्त्वपूर्ण छ है यो दिन भनेर चाहिँ हामी विश्वास गर्छौँ। अनि यो अगमवक्तालाई भनेको कुरा चाहिँ पुरा फुलफिलमेन्ट अर्थात् त्यो पुरा भएको कुरा प्रेरित 2मा हामीले पायौँ। अनि यो अगमवक्ताको कुरा प्रेरित 2मा पाएको छ भने अघि पनि हामीले बाइबल पाठमा भन्यौँ, येशू प्रभुले पनि अगमवाणी या प्रमिस गर्नुभएको थियो। यूहन्ना 14:15 तलतिर आयो र हेऱ्यो भने त्यहाँ चाहिँ म तिमीहरूलाई तुरा छोड्दिनँ, म पिता कहाँ बिन्ती गर्नेछु, गएर तिमीहरूको निम्ति पवित्र आत्मा पठाइदिनेछु। म गएपछि येशू ख्रीष्ट जानुभएको 10 दिनपछि पवित्र आत्माको आगमन भएको छ है। अनि पिता कहाँ बिन्ती गरेको कुरा र परमेश्वरले चाहिँ पवित्र आत्मा चाहिँ पठाउनु भएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। अनि प्रेरित 1:8 भनेको छ नि, यो यूहन्नाको पुस्तक लेख्दै गर्दाखेरि येशू प्रभुले बोल्नुभएको यूहन्नाको पुस्तकमा चाहिँ उहाँ शरीरमै यसरी देखिने गरेर नै चेलाहरूको बिचमा बसेर बोल्नुभएको हो। यूहन्ना 14 चाहिँ शरीरमा हुँदाखेरि, तर प्रेरित 1:8 चाहिँ उहाँ महिमित शरीरमा हुँदाखेरि पनि बोल्नुभएको वचन हो कि पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा र सबै पृथ्वीको अन्तिमसम्म है साक्षी हुनेछौ भनेको चाहिँ महिमित शरीरमा आइसक्नु भएपछि, उहाँको पुनरुत्थान भइसकेपछि उहाँले गर्नुभएको प्रमिस हो। अनि त्यो पुनरुत्थान भइसकेपछि उहाँ स्वर्गारोहण भएपछि उहाँले चाहिँ पवित्र आत्मा पठाउनु भएको। अनि यहाँ चाहिँ परमेश्वरको वचनहरू कहिले पनि गलत हुँदैनन्, अर्थात् परमेश्वरको वचनहरू सबै पुरा हुनेछ भन्ने एउटा सन्देश पनि दिन खोजेको छ यो पेन्टिकोसले। पुरानो करारमा भएका भविष्यवाणी, योएलले गर्नुभएको भविष्यवाणी सबै पुरा भएको छ। यो बाइबल विश्वासयोग्य छ भन्ने सन्देश पनि दिनुभएको छ। अनि येशू प्रभुले गर्नुभएको प्रमिसहरू पनि पुरा तत्कालै भएको कुराहरू हामी भेटाउन सक्छौँ भने अर्को एउटा महत्त्वपूर्ण सन्देश यो दिन खोजेको छ कि पुरानो करारमा सरसर्ती हेर्छौँ भने धर्मगुरुहरूमाथि, राजाहरूमाथि, सर्टेन अभिषेक पाएको अगमवक्ताहरूमाथि मात्रै पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा चाहिँ आउनुभएको कुराहरू बाइबलमा हामी भेटाउन सक्छौँ है। दाउदमाथि आएको थियो, एलियामाथि आएको थियो, अघि नै पढेको गन्तीको पुस्तकमा 70 जना धर्मगुरुहरूमाथि आएको थियो भने अब यो पेन्टिकोसको दिनले यो पनि अवरोध पार गरेको छ कि अब अगमवक्तामाथि मात्र होइन, पुजारीहरूमाथि मात्र होइन, राजाहरूमाथि मात्र होइन, साधारणभन्दा साधारण व्यक्ति तपाईँ र म अर्थात् त्यहाँ भएका सबैमाथि चाहिँ पवित्र आत्मा खनाएको थियो। यो पनि एउटा महत्त्वपूर्ण सन्देश दिन खोज्दै हुनुहुन्छ परमेश्वरले। परमेश्वरले पक्षपात कहिले गर्नुहुन्न। उहाँको योजना थियो होला त्यति बेला पुजारी, राजा र अगमवक्तामाथि खनाइएर आफ्नो जनहरूलाई लिड गर्दै बचाउँदै आउनुभएको थियो। त्यो परमेश्वरले गर्नुभएको पक्षपात थिएन, तर परमेश्वरले अझ एउटामा अनुग्रहमाथि अर्को अनुग्रह चाहिँ थपिदिनु भएको छ। पवित्र आत्मा पुजारी, राजा र अगमवक्तामाथि मात्र होइन, तर तपाईँ र म साधारणभन्दा साधारण, अनपढभन्दा अनपढ, केही गर्न नसक्ने व्यक्तिमाथि पनि पवित्र आत्मा चाहिँ आउनुहुन्छ। आमेन। यो कुरा विश्वास आज तपाईँ र मैले गर्नुपर्ने हुन्छ। आज यो पनि विश्वास गर्नुपर्ने हुन्छ कि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, विश्वास गर्यौँ र यो जीवन सम्पूर्ण तपाईँको हो प्रभु भनेर समर्पण गर्यौँ, त्यति नै खेर परमेश्वर तपाईँको हृदयमा बास गर्नुभएको छ। बाइबलले यो भन्दछ, तिमीहरूको हृदय, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा चाहिँ बास गर्नुभएको छ, उहाँले चाहिँ कहिल्यै पक्षपात गर्नुभएको छैन। अनि एउटा ठुलो प्रकाश चाहिँ त्यति बेला पाएको कुराहरू भर्खरै यो 16 देखि 21 पदलाई लिएर हामीले हेऱ्यौँ। अब हामी वचनको अन्त्यमा छौँ। 22 देखि 24 कसैले पढिदिनुहोस्।
इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू जस्ता व्यक्ति हुनुहुँदो, जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहा छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नुभएको यी नै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो।
आमेन। अनि यो दिनमा भएको घटनाहरू अलिकति ब्याक जाउँ है, थोरै सबै लेख्न त भएन, म सरसर्ती नभएको कुराहरू नि यहाँ नदेखेको कुराहरू नि भन्नेछु। अनि पवित्र आत्मा पाइसकेपछि यहाँ चाहिँ पत्रुसले चाहिँ घोषणा गरेको छ, पत्रुसले चाहिँ प्रचार गरेको छ, पत्रुसले चाहिँ एउटा सेरमन दिँदैछ कि नासरतका येशू यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँहरूले क्रुसमा मार्नुभयो, तपाईँहरूले नै, र अनि क्रुसमाथि उहाँ विजय प्राप्त गर्नुभएको परमेश्वर हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ, अनि जसले उहाँको नाउँमाथि विश्वास गर्छ त्यसले उद्धार पाउँछ। यो भन्न सक्ने व्यक्तिमाथि पवित्र आत्मा आएको छ। पवित्र आत्मा आइसकेपछि हामीले यो भन्न सक्छौँ भन्न खोजेको साक्षी बनेको कुरा चाहिँ हामी बाइबलमा भेटाउन सक्छौँ। अब हामी भन्न सक्छौँ नासरतका येशू यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँ र मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा विजयी हुनुभयो, अनि उहाँ नै परमेश्वर हुनुहुन्छ, मसीह हुनुहुन्छ, अनि उहाँको नाउँमा उद्धार छ भनेर हामी भन्न सक्छौँ भने त्यसको हृदयभित्र पवित्र आत्मा छ। जब पवित्र आत्मा आएर बास गर्नुहुन्छ, यो कुरा चाहिँ हामी घोषणा गर्न थाल्छौँ। पत्रुसले त्यही गरेको छ है। जब पहिला सुरुमा पवित्र आत्मा आइएको छ, खनाइएको छ, विश्वासीहरू पवित्र आत्माले भरिएका छन्, प्रेरितको यही 2को अघिल्लो खण्डमा। अनि त्यहाँ चाहिँ मिराकलहरू भएको छ, अचम्मको कामहरू भएको छ है, इमिडिएट एक्सन भएको छ, आकस्मिक कार्यहरू भएको छ, त्यहाँ चाहिँ साक्षी बनेको छ, येशू प्रभुको जीवित साक्षी बन्दैछ तिनीहरू है। अनि 120 जना चेलाहरू थिए त्यति बेला प्रार्थना गर्दै गर्दाखेरि, तर पत्रुसले यहाँ येशू ख्रीष्टको साक्षी बन्दै प्रचार गर्दै गर्दाखेरि 21मा नि भनेको छ, परमप्रभुको नाउँ लिनेले उद्धार पाउनेछ भनेर प्रचार गर्दै गर्दाखेरि पुरानो करारका दाउदका कुराहरूलाई लिएर अनि पश्चातापका कुराहरूलाई लिएर प्रचार गर्दै गर्दाखेरि सबै मानिसको हृदय छिया छिया भएको छ। यो काम चाहिँ पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ। बोल्ने हामी माध्यम जस्तो लाग्छ, त्यो पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ है। अनि छिया छिया भएको हृदयले यहाँ चाहिँ विश्वास गरेको छ। 120 जनाबाट अब 3000 जनाले एकैसाथ बत्तिसमा लिए भनेर भनेको छ। 41 पदमा जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बत्तिसमा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। हामी अब 3120 जना भइसक्यो चेलाहरू। अन the spot आकस्मिक कार्य भएको छ त्यहाँ, हेर्नुहोस्। अनि यो भएको कारणले आज इमिडिएट एक्सन भएको छ पवित्र आत्माको काम। अब पवित्र आत्मा हामीमाथि आउनुभएको छ भनी हामीमा परमेश्वरको भय, एकता र एकै ठाउँमा भेला हुने कुरा, सङ्गतिसँग जोडिने कुरा चाहिँ यो खण्डहरूले तपाईँ र मलाई सिकाइरहेको छ। एकै ठाउँमा भेला भन्नुको मतलब हामी विश्वासीहरू जमघट भएर गरिने सङ्गतिलाई देखाएको छ, सङ्गतिको महत्त्वलाई देखाएको छ, परमेश्वरको भयलाई देखाएको छ। तिनीहरू परमेश्वरको भय साथ बसिरहेको कुराहरू छन्, एकताका साथ है। अनि यहाँ मण्डलीको जन्म भएको छ। यहाँ चाहिँ पत्रुस र अरू व्यक्तिहरूले घोषणा गर्दै हुनुहुन्छ येशू ख्रीष्टको, अनि अन्य भाषा र शक्तिका कुराहरू भएको छ। उनीहरूमा सशक्तिकरण आएको छ, जागरण आएको छ भित्र हृदयदेखि। त्यही 3000ले बत्तिसमा लिएको छ। येशू ख्रीष्टको साक्षी भएर एउटा मिसन चाहिँ स्टार्ट भएको छ। यसैले मैले वचनको शीर्षक राखेको थिएँ, फसलको कटनीदेखि आत्माको कटनीसम्म। सायद तपाईँले बुझ्नुहोला आजको वचन। त्यति बेला त्यो चाडलाई फसलको कटनी र परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरको उपस्थितिलाई सम्झने चाडको रूपमा मात्र लिन्थे। तर अहिले नयाँ करारमा आएको यो भर्खर परेको वचनले चाहिँ अब पेन्टिकोस्टले यो देखाउँछ कि तपाईँ र ममा आएको पवित्र आत्माले अब फसलको कटनी मात्रै गर्दैन, पवित्र आत्माको शक्तिमा आत्माको कटनी पनि गर्छ। आमेन। गलातीको पुस्तकले त्यही भन्छ, अब हामी चाहिँ आत्माको कटनी गर्ने व्यक्तिहरू बनाऔँ भन्ने साथ गलातीको पुस्तकमा हिजो हामी पढ्दै थियौँ। त्यही भएको कारणले आज फसलको कटनीदेखि लिएर तपाईँ र मलाई आत्माको कटनीको समयमा लगेको छ। अब त्यो आत्मालाई जगाउनुपर्छ। हिजोको वचनले त्यही भन्छ, प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो। उहाँ चाहिँ छाप्रोबासको चाडमा चेलाहरूसँग बसिरहँदाखेरि, सिकाइरहँदाखेरि, त्यहाँका मानिसहरूलाई सिकाइरहँदाखेरि म चाहिँ तिमीहरूलाई पवित्र आत्मा दिन्छु, तर त्यो पवित्र आत्मा एकै ठाउँमा रहिरहने कुरा होइन, तिमीहरूले बगाउनुपर्छ भन्नुभएको छ। यहाँ चाहिँ उदाहरण दिएको छ, पानी जम्ने पानी होइन तर बग्ने पानी भन्नुपर्छ भनेर इक्जाम्पल दिएको छ। आज तपाईँ र मलाई पवित्र आत्मा खनाइएको छ। अनि यसैले आज प्रभुलाई धेरै धन्यवाद हामी दिनुपर्छ। र अब पवित्र आत्माको फल फलाउने जीवन आज हामी बन्नुपर्छ। फसलले त्यही देखाएको छ बाइबलले कि आत्मा बचाउने काम। तपाईँ र म भित्र पवित्र आत्मा छ भने हामीले आत्मा बचाउनुपर्छ। पवित्र आत्मा उनीहरूले नै पाउनुपर्छ, उनीहरूको नि अधिकार हो। पवित्र आत्माले पक्षपात गर्नुहुन्न। किन भन्दाखेरि त्यति बेला राजा र अगमवक्ता सर्टेन व्यक्तिसँग मात्रै आएको थियो, तर अहिले त सबैको लागि हो भनेर आजको वचनले भन्दछ। यसैले आज तपाईँ र मेरो निम्ति यही सन्देश छ कि पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ, अनि त्यो आत्मालाई हामी बोकेर हिँड्ने व्यक्ति भएको कारणले आज येशू नै उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा सुनाउन कहिल्यै नछोड्नुहोस्। आजको वचनको सन्देश, पवित्र आत्मा पाइसकेपछि चेलाहरूले गरेको काम त्यही हो, भक्तिको जीवन जिउन हामी कहिल्यै नछोडौँ, परमेश्वरको भयमा जिउन कहिल्यै पछि नहटौँ।
प्रचार, सुसमाचार र मिसनको काम पनि हामी विश्वास गर्नेहरूबाट हुनुपर्छ भन्ने कुराको सन्देश आजको वचनले तपाईँ र मलाई दिइरहेको छ। अनि पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, यसैले उहाँसँग हामी प्रार्थना गर्दाखेरि मागौँ, अगुवाईका कुराहरू मागौँ, उहाँले अगुवाई गर्नुहुन्छ, मार्गनिर्देशन गर्नुहुन्छ है। अनि अरू पुस्तकहरूले भन्छ आत्मामा जीवन बिताओ भनेर भनेको छ, पवित्र आत्मामा जीवन बिताओ भन्ने कुराहरू गरेको छ। अनि त्यो जीवन बिताउनलाई हामी कोसिस गर्दै जाउँ। अनि पवित्र आत्माले हामीलाई यो पनि मद्दत गर्नुहुन्छ। बाइबल हामी पढ्छौँ, बुझ्दैनौँ जस्तो लाग्छ, तर पवित्र आत्माले हामीलाई अर्थ पनि खोल्नुहुन्छ भनेर बाइबलले तपाईँ र मलाई बताएको छ। पवित्र आत्माले लुकेका गहिरा र गुप्तका कुराहरू पनि वचनको अर्थ बुझ्न सिकाउनुहुन्छ भनेर बाइबलले तपाईँ र मलाई बताएको छ। र पवित्र आत्माका वरदान र फलहरू धेरै छन्, तीहरूलाई हामीले प्रकट गरौँ, त्यसलाई एक्सेप्ट गरौँ र परमेश्वरमा अगाडि बढौँ, परमेश्वरको एउटा साक्षी बनौँ र फसलको चाडदेखि आत्माको कटनीसम्म हामी पुगौँ भन्ने सन्देश दिँदै आजको वचनलाई म यहीँ अन्त्य गर्दछु। हुन्छ, धन्यवाद। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु। सायद तपाईँहरूले आजको वचन बुझ्नुभयो भन्ने म आशा राख्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ देवेन्द्रलाई मिठो वचन प्रचार गर्नुभएको निम्ति। प्रभुलाई पनि धेरै धेरै धन्यवाद छ। हामी सबैजना वचनद्वारा आशिषित भएका छौँ, आमेन। अनि हामी चाहिँ पवित्र आत्माका फलहरूलाई जीवनमा लिएर अनि उतार्ने जीवन बिताउन धेरै जरुरी छ। हुन्छ, प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हामी यो समय अन्तिम प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई हामी यहीँ अन्त्य गर्नेछौँ। अनि अन्तिम प्रार्थना सँगसँगै हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई पनि गाउनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा अगाडि एउटा सानो प्रार्थनाको विषय राखिहाल्छु म। मलाई हिजोदेखि अलिकति यो हात चलाउन अलिकति गाह्रो भइरहेको छ कि किन हो थाहा भएन। यहाँ अलिकति दुखिरहेको छ अनि सुतेको नमिलेको होला जस्तो भइरहेको थियो मलाई चाहिँ हिजो। तर यो कलर बोन पनि एकदमै धेरै दुखिरहेको छ। पहिला पहिला पनि दुख्थ्यो, तर यसपालि चाहिँ अलिक बढी नै दुखिरहेको छ। अनि प्रार्थना गरिदिनु होला आफ्नो व्यक्तिगत प्रार्थनामा पनि। हुन्छ, आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि पनि तपाईँको उपस्थितिमा हामीलाई राख्नुभयो अनि यसरी सङ्गतिमा एउटै मन हृदय भएर सङ्गति गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको छोरासँग भइकन तपाईँको जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो। साँच्चै तपाईँले प्रभु अनि स्वर्ग भइसक्नु भएपछि तपाईँको पवित्र आत्मा, तपाईँ पवित्र आत्मा हाम्रो बिचमा आउनुभएको छ। पवित्र आत्मा हामीलाई दिनुभएको छ प्रभु, र त्यो पवित्र आत्मा बगाउनको निम्ति तपाईँले हामीलाई भन्दै हुनुहुन्छ। अनि हाम्रो हृदयबाट, हाम्रो व्यवहारबाट, हाम्रो आचरण, हाम्रो कामबाट प्रभु अनि पवित्र आत्मा बग्न सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। पवित्र आत्माले नै हामीलाई सहायता गर्नुभएको होस् कि हामी एउटा उदाहरणीय जीवन बिताउन सकौँ, उदाहरणीय विश्वासीहरू हामी बन्न सकौँ, तपाईँलाई मनपर्दो जीवन हामी बिताउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई पवित्र आत्माद्वारा तपाईँले सहायता गर्नुभएको होस् अनि बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र आजको सङ्गतिको निम्ति फेरि पनि धन्यवाद दिँदछौँ। हामी जतिजना उपस्थित भएका छौँ, हामी प्रत्येकलाई तपाईँको आशिषमा यसरी नै सदा सर्वदै राख्नुभएको होस्। जतिजना तपाईँका जनहरू आज काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दाखेरि मण्डली उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस् र तपाईँको आशिषले बाँध्नु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र तपाईँकै प्रेममा हामी सबैजना यसरी नै एउटै मन हृदय भएर सदा सर्वदै यसरी सङ्गति गर्न सकौँ, तपाईँको नाउँलाई उचाल्न सकौँ। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो हृदयहरूलाई सधैँ नै प्रभु यसरी नै तयारी बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै यी सबै प्रार्थनाका विषयलाई तपाईँको हातमा राख्दछौँ। जति पनि सूचनाहरू हामीले सुन्यौँ, हाम्रो आउने दिनहरूमा हुने हरेक सङ्गतिहरूमा तपाईँको उपस्थिति, अनुग्रह तपाईँले अहिलेदेखि नै, आजैदेखि नै तपाईँले राख्नुभएको, सञ्चालन गर्ने वचन दिने तपाईँका दासहरूलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको छ भन्ने बिन्ती प्रार्थना गर्दै यो सम्पूर्ण प्रार्थनाका विषयहरू, यो सङ्गति, आजको भागहरू सम्पूर्ण कुराहरू तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
प्रेम, पुत्र प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैमा यसरी नै आज अनि सदा सर्वदै बनिरहोस्। आमेन।
आमेन। जय मसीह।